अरू पार्टीहरूका चाहिँ किन पत्र काटिएन, एमाले मात्रै किन काटियो? त्यो पूर्वाग्रही ढङ्गले पहिल्यै तयार भएको नियोजित ढङ्गले गरेको यहाँ देखियो। त्यसै कारणले म के भन्न चाहन्छु भने आजको यो बैठकबाट त्यो जुन पत्र त्यो चाहिँ नि खारिज गरियोस्, त्यो माग गर्छौँ। धन्यवाद। जुन चाहिँ नि मैले जुन चाहिँ नि एमाले 7 गते गरेको कार्यक्रमलाई नै अघि केही कुरा राख्न चाहन्छु। जुन चाहिँ नि त्यो कार्यक्रम भइरहेको बेलामा जुन नेकपा एमाले गरेको कार्यक्रम यहाँ 1 लाख रुपियाँ जर्माना भनेर जुन चाहिँ पत्र आयो, जुन चाहिँ त्यहाँ कार्यक्रमै सिधेको थिएन, यहाँ चाहिँ शुक्रबारको दिन थियो त्यो कार्यक्रम, 2 बजे नै त्यो पत्र चाहिँ फेसबुकमा चाहिँ नेकपा एमाले 1 लाख जर्माना भन्ने आयो। त्यो कसरी आयो र कुन कसको निर्देशनमा आयो, कसरी गर्यो, त्यो अधिकार छ कि छैन, त्यो कसरी त्यो अधिकार यहाँ प्रमुख प्रशासनिक अधिकारीमा सोध्न चाहन्छु। उहाँले पनि के भन्नुभएको थियो, सफा गर्नलाई त्यहाँ कार्यक्रम सक्ने बित्तिकै चाहिँ सफा गरिदिनु भन्ने निर्देशन गरेको थियो। मेयर साहेबले चाहिँ, उपमेयर साहेबले चाहिँ उहाँ प्रशासन अधिकृतलाई भन्नुभएको थियो। उहाँले फोन गर्दाखेरि त्यहाँका कर्मचारीहरूले चाहिँ शुक्रबारको दिन हो, हामी जान सक्दैनौँ भन्ने चाहिँ जवाब आयो भन्ने सुनिन्छ। यो के भन्छु भने हामी अरू अरू जुन चाहिँ यहाँ चाहिँ सबै लोकतन्त्र गणतन्त्रवादी पार्टीहरू हरेक ठाउँमा हरेक कार्यक्रम गर्न सकिन्छ, गरिन्छ र त्यही दिन पनि अरू विभिन्न ठाउँमा पनि कार्यक्रम भएका थियो। अरू यहाँ चाहिँ म गणतन्त्रवादी हामी हौँ, यहाँ गणतन्त्रवादी विरोधी व्यवस्थावादी विरोधी चरित्र भएका व्यक्तिहरूलाई मुर्दाबाद भन्न चाहन्छु यो बैठकबाट।
हस्, विविधमा धेरै कुराहरू आइसकेका छन्। विविधमा आएका प्रश्नहरू, समस्याहरू सम्बन्धित विभाग र प्रमुख प्रशासकीय अधिकृतज्यूहरूलाई निर्देशन दिन चाहन्छु, त्यसको समाधान गर्न।
त्यो चाहिँ नक्सा पास गरेको अवस्था छ। 7 मिटरमा मात्रै थियो त्यति बेला कायम भएको। अब अहिले 10 मिटर भनिएको छ अलिक क्लियर गर्ने सन्दर्भमा। 3 मिटरको सन्दर्भमा के गर्ने भन्ने अन्यल रहेको छ। त्यसकारण काठमाडौँ महानगरपालिकाले के गर्छ भनेर भन्ने प्रश्न राखेको छ। यो त्यो एउटा भयो। अर्को कुरो चाहिँ अस्ति बाढी आउँदा सबभन्दा बढी क्षति भएको 14 नम्बर वडा भन्ने सबैलाई सर्वविदित छ र त्यसले क्षति गरेको जुन पर्खाल छ खोला किनाराका, त्यो चाहिँ धेरै जस्तो संरचनाहरू बिग्रिएको अवस्था छ र भोलिको अवस्थामा फेरि त्यसरी खोला बाढी आउँदाखेरि त्यहाँभित्र बाढी पसेर धेरै धनजनको क्षति हुने अवस्था छ। त्यसमा पनि नगर प्रमुख मार्फत चाहिँ म ध्यान आकर्षण गराउन चाहन्छु। र खोला चाहिँ अहिले चाहिँ केही मिटर माथि त्यो बालुवा गएको माटोले गर्दाखेरि चाहिँ त्यो खोलाको सतह चाहिँ माथि आएको छ र त्यस खोलालाई चाहिँ सफा गर्न पनि तपाईँ मार्फत चाहिँ म ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
पर्खाल थप्ने भन्दा पनि जम्मा भएको माटो र बालुवा र अरू जे मेटेरियल होस् त्यसलाई चाहिँ बेला बेलामा वर्ष दुई वर्षमा झिकिराख्नुपर्छ। त्यो झिकेर खास बेच्न चाहिँ पाइँदैन, त्यही भएर नबेच्ने हुँदाखेरि दक्षिणकाली नगरपालिकासँग एउटा सम्झौता भएको छ। उहाँहरूको एउटा ठुलो भ्याली जस्तो खाल्डो छ, त्यो खाल्डोमा चाहिँ हाम्रो खोलामा जम्मा भएको माटो बालुवा के होला, गिटी बालुवा ढुङ्गाहरू चाहिँ झिकिँदैन, जम्मा भएको माटोहरूलाई चाहिँ झिकेर त्यहाँ राख्ने, त्यो झिकेर त्यो भरिँदै गएपछि त्यहाँ मैदान बन्न सक्ने सम्भावना देखिएको छ। अब यसलाई बेच्न चाहिँ पाइँदैन, तर कुनै स्थानान्तरण गर्न पाइन्छ। त्यो हिसाबले खोला पनि सफा हुने, बाढीको जोखिम पनि कम हुने र यो चाहिँ दीर्घकालीन रूपमा यसको समाधान पनि गर्न सक्ने भएको हुनाले दक्षिणकाली नगरपालिकासँग त्यो एउटा सम्झौता पनि भएको छ। त्यसले गर्दाखेरि पर्खालहरू चाहिँ बढाउनु पर्दैन, बरु बेड, खोलाको बेड नै बेला बेलामा सफा गरेर चाहिँ उ गर्न सकिन्छ।
यो 7 मिटरको विषय चाहिँ यो नक्सा पास भएको चाहिँ के हो?
7 मिटरको विषय बसन्तजीले राख्नु होला, बसन्त आचार्य।
20 मिटर कायम भयो भने 11 मिटरको क्षतिपूर्ति काठमाडौँ महानगरपालिकाले दिनुपर्छ कि पर्दैन? म यो प्रश्न राख्न चाहन्छु।
अब मेरो धन्यवाद अध्यक्षज्यू। अब मैले अहिले भर्खरै यहाँ हजुरको प्रश्नको जवाफ दिँदाखेरि मेरो व्यक्तिगत धारणा पनि हुनसक्छ, मेरो अन्डरस्ट्यान्डिङ मैले जानेको कानुन विधि प्रक्रियाको आधार मात्रै हो, तर अफिसियली निर्णय त हुनैपर्छ। त्यतिखेर हामीले तथ्य प्रमाण अरू आधारहरू नजिरहरू अध्ययन गरेर त्यसलाई विश्लेषण गरेर कार्यालयले औपचारिक निर्णय गर्नु त पर्छ नै। त्यसकारण मैले अहिले भनेको कुरा पनि प्रिम्याच्योर्ड हुनसक्छ, त्यो पनि अब अहिले अध्ययन बिना तथ्य बिना मैले बोलेको कुराले चाहिँ फाइनल नहुन सक्छ, यो कुरा पनि मैले अनुरोध गरेँ। र जहाँसम्म हजुरले अस्तिको चाहिँ धोबी खोलाको 20 मिटरको कुरा, बागमतीको विष्णुमतीको लगायत अदालतको फैसलाको सन्दर्भ उठाउनु भएको छ, त्यसमा नेपाल सरकारले पुनरावलोकन गरेको छ। पुनरावलोकनको विषयमा सर्वोच्च अदालतको विशेष इजलासबाट पुनरावलोकन गरेर हेर्ने भन्ने निस्सा प्रदान भएको छ। निस्सा प्रदान भएको आदेश सार्वजनिक भइसकेका छैन। मैले अस्ति बिहिबारसम्म पनि कर्मचारी पठाउँदाखेरि त्यो चाहिँ कपी प्राप्त गर्न सकेका छैन। त्यो कपी चाहिँ निस्सा प्रदान गर्दाखेरि अलि राम्रै खालको व्याख्या हुन्छ, त्यो पुरानो फैसलालाई कहाँ कहाँ त्रुटि हुनसक्छ कानुनी रूपमा भनेर त्यसको विश्लेषण गरेर मात्रै निस्सा प्रदान गरे हुनाले त्यसको 8-10 पेजकै निस्सा हुनसक्छ।
त्यो लामो हुने भए हुनाले सायद अब बेन्चले चाहिँ नि फाइनल गर्न सकेका छैन अझ पनि। आज पनि म कर्मचारी पठाउँछु। त्यो आइसकेपछि हामीले के थाहा पाउन सक्छौँ भने त्यो फैसला चाहिँ हाललाई यथावत रहने अथवा निष्क्रिय रहने, दुईटा मध्ये एउटा कुरा त्यहाँ बोल्छ। निष्क्रिय रहेछ भने पुरानै कानुन कार्यान्वयनमा आउँछ, होइन फैसला चाहिँ यथावत रहेर अर्को फैसला नहुन्जेलसम्म त्यो 20 मिटर कायम रहने हो भने महानगरको सूचना यथावत रहन्छ। त्यसकारण अदालतको आदेशलाई हामीले अध्ययन विश्लेषण गरेपछि मात्रै यो बिचमा के हुन्छ, फैसला त अन्तिम भए होइन, निस्सा मात्रै प्रदान गरेको, रिभ्यू गर्ने मात्रै भनेको हो। अहिले रिभ्यू गर्ने भन्दा पनि आधार र कारण देखाउनु पर्ने भावनाले त्यो कपी आइसकेपछि म हजुरहरूलाई त्यसको चाहिँ जानकारी गराउन सक्छु। अहिलेलाई मैले यति भन्न सकेँ। यो बिचमा त्यो फैसला अनुसारको 20 मिटरको सूचना कायम रहन्छ अथवा त्यो निष्क्रिय भएर पहिलाकै कायम रहन्छ भन्ने कुरा आदेशको कपी हेरेपछि मात्रै थाहा हुने भयो। अब जहाँसम्म हजुरले नदी किनारमा हाम्रो मापदण्ड अनुसार आयोजनाहरूमा बनाएको भवनहरूको जुन मापदण्डको कुरा गर्नुभएको छ, नेपाल सरकारको मापदण्ड र काठमाडौँको मापदण्ड अलग अलग हुन सक्दैन। एउटा फैसलाले एउटा प्रोजेक्टको लागि एउटा मापदण्ड तोक्ने अनि अर्को फैसलाले अर्को मापदण्ड तोक्ने हुन सक्दैन। यो सबै कुरालाई रिभ्यू गरेर अब फाइनल विशेष यो संयुक्त इजलासबाट गरेको फैसलालाई विशेष इजलासबाट 3 जनाभन्दा बढी न्यायाधीशको बेन्चबाट अब त्यसलाई रिभ्यू गर्ने भएको हुनाले यी सबै कुरा समराइज हुन्छ। र त्यसमा महानगरपालिकाले चाहिँ हाम्रो सरकार छ भनेर आयोजनाले अथवा महानगरपालिकाले हामी यो मुद्दामा बहस गर्न चाहन्छौँ भनेर अफिसियल निर्णय गर्यो भने हाम्रो सहभागिता हुन सक्छ, एउटा कुरा। र दोस्रो कुरा, अदालतले पनि हामीलाई झिकाउन सक्छ। हामी पक्ष चाहिँ होइन, अहिले नेपाल सरकार हो पक्ष। नेपाल सरकारले निवेदक बन्या हुनाले नेपाल सरकार पक्ष भयो, तर बेन्चले चाहिँ आवश्यक ठान्यो भने उपत्यकाका सबै नगरपालिकाहरूलाई पनि तपाईँहरू आफ्नो भनाइसहित बसमा आउनुहोस् भन्न सक्छ। सम्भावना यसमा त्यो पनि देखिन्छ। त्यो भए हुनाले यो अदालतको आदेश हेरिसकेपछि मात्रै यो विषयमा चाहिँ थप परामर्श गर्न सकिन्छ भन्ने मेरो राय छ।
जुन लाइन पुलिङ सिद्धान्तको अधिकार प्रत्यार्जन गरेर महानगरले पनि चौमती आयोजना, अब यो खुसीबु धेरै ठाउँमा आयोजनाहरू गरेको छ। र यो सन्दर्भमा अब अहिले जुन चाहिँ कुरा उठेको छ, विष्णुमतीबाट यति मिटर उति मिटर, खोलाबाट यति उति भनेको छ। र अब सवाल समस्या कहाँनिर भन्दा चौमती आयोजना महानगरकै अन्तर हो र चौमती आयोजना गर्दा भचाखुसी पहिला साबिकमा थियो भने त्यसलाई चाहिँ धेरै ठाउँमा अदल बदल गरिसकेका छ, आकार त्यति नै हो। हिजो चाहिँ के भन्दाखेरि 100 मिटर पर छ भने अहिले त्यो मिलाउने क्रममा सिधा गर्ने व्यवस्थित गर्ने कुरामा ओह्र सारिसकेका छ। अब जहाँ हामीले चाहिँ राजकुलो साबिकको अवस्थामा थियो त्यहाँ चाहिँ प्लट गरेर घरै बनाइसकेका छ। अब साबिकवालाको जुन चाहिँ हिसाबमा उहाँलाई मर्का परेन, साबिकको यता सार्दाखेरि अहिले हाल भएको चाहिँ त्यो जुन भचाखुसीमा यति मिटर छोड्नु पर्यो भन्दा जस्तै डिपिआर अनुसारको त आफ्नो प्लानिङको नेपाल सरकारले स्वीकृति प्रदान गरेको, हाम्रो चाहिँ त्यहाँको माग के भने डिपी अनुसार हुनुपर्छ। यो विषयमा अदालतमा यो कुरै उठ्या छैन हैन। यो खोलाको चाहिँ यो बागमती विष्णुमती इत्यादिको कुरा छ। नेपाल सरकारले स्वीकृति प्रदान गरेको डिपिआर अनुसारको महानगरले गरेको प्लानिङ यो लाइन पुलिङमा जस्तै मैले भने यो ढल त धेरै यताउता परिसकेको छ, साबिकको उसको चाहिँ अहिले ढल परेन, यता आइसकेपछि अब नहुने ढलमा चाहिँ उसले चाहिँ अब समस्या झेलिरहनु परिरहेछ, हुनेको चाहिँ अब चाहिँ त्यहाँ चाहिँ पूर्जा लिएर उसले बनाइसकेको छ इत्यादि कुरा भएको कारणले यो अलिकति गम्भीर कुरा पनि छ, छलफल हुनुपर्ने कुरा पनि छ। र हामीले चाहिँ के भन्दा जुन चाहिँ यो अहिलेको जुन चाहिँ सर्वोच्चमा परेकोमा हाम्रो तर्फबाट पनि, किनभने यो आयोजनाको लिडिङ त महानगरपालिकाले गरिरहेछ, नेतृत्वको हिसाबले पनि हाम्रो चाहिँ के भन्दा डिपिआर अनुसार चाहिँ अब लाइन पुलिङको हकमा चाहिँ जस्तै धोबी खोला चाहिँ कोरिडोरको चाहिँ इत्यादि त्यो चाहिँ मापदण्ड के भनेको छ भने राजपत्रमा धोबी खोला आदि भनेको छ, त्यस्तो जस्तो अरू पनि चाहिँ के भन्दा त्यही प्रकृतिको हुन्छ भन्ने त्यो बेलामा चाहिँ आदि भनेको अरू कम्प्लिट योजनाहरू भएको थिएन होइन। धोबी खोलाको चाहिँ मापदण्ड चाहिँ सर्वोच्चले केही बोलेन, आदि भन्ने त्यो शब्द छ, त्यो जस्तै अरू पनि त्यही मापदण्ड अनुसार हुन्छ भन्ने आशय चाहिँ मलाई लाग्छ। त्यसकारण यो विषयमा अलिकति किन जनताले, मैले त के भन्दा हाम्रो महानगर फेलर हुन्छ यो यदि हामी कार्यान्वयनतिर अब होला सर्वोच्चको निर्णय त हामीले मान्नुपर्छ, यदि हामी यो निर्णयलाई मान्यता दिने हो भने महानगर फेलर हुन्छ। त्यो चाहिँ के भन्दा अरबौँ सम्पत्ति अब हामी तिर्न सक्दैन, किनभने त्यसले चाहिँ असर पारेको चाहिँ के भन्दा त्यो अनुसार गर्ने हो भने त्यहाँ सयौँ घरहरू जान्छन्, सयौँ रोपनीहरू जग्गा जान्छन्, त्यसको क्षतिपूर्ति कसले दिने? किनभने महानगरको नेतृत्वले त्यो योजना गरेको, त्यो योजना फेलर भयो भने जवाफदेही को रहने भन्ने कुरा आउँछ। त्यसकारण जवाफदेही हामी रहनुपर्छ। त्यसकारण चाहिँ आयोजनाको हिसाबले महानगरले नेतृत्व गरेको हिसाबले हामीले त्यो पनि त्यसलाई अलिकति चासो लिएर अगाडि बढ्नुपर्छ। हस्, धन्यवाद।
यस सम्बन्धमा पुस 3 गते चाहिँ बस छ भन्ने कुरा चाहिँ समाचारमा पनि आएको छ, त्यो के कस्तो हो त्यो पनि एकचोटि बुझ्नु होला।
यो
यदि त्यो हो भए त्योभन्दा पहिला हामीले यदि निर्णय गर्नु अवस्था भए त्यो आजको बैठकमा चाहिँ त्यो निर्णय राखेर हामीले बसमा भाग लिनुपर्ने जस्तो लाग्छ।
यसो छ, त्यो अग्राधिकारमा पनि भएको हुनाले यसलाई छिटै फैसला गरेर अदालतले टुङ्ग्याउने लिस्टमा यो मुद्दा परेको छ। त्यो भए हुनाले यो छिटो छिटो नै पेशी चढाएर फैसला हुन्छ। अध्यक्षज्यूले भन्नुभएको जस्तो महानगरपालिकाको बसको क्रममा अथवा हामीले प्रतिक्रिया केही अदालतलाई उपलब्ध गराउनु पर्यो भने यो सन्दर्भहरू उल्लेख गर्नुपर्ने हुन्छ र त्यो गर्नको लागि मेरो तर्फबाट म प्रयास गर्नेछु, तर निर्णय चाहिँ संस्थागत हुन जरुरी हुन्छ। हस्, धन्यवाद।
हस्, धन्यवाद। प्रस्ताव नम्बर 9 मा रहेको सामाजिक विकास समितिलाई राख्न अनुरोध छ।
2077 सालदेखि शैक्षिक सत्र 2077 सालदेखि सुरु भएको हाम्रो नेपाल भाषाको पाठ्यक्रम पाठ्यपुस्तकहरू हो। त्यसमा 5 वर्ष 5 शैक्षिक सत्र पुरा भइसक्यो। त्यसमा केही समसामयिक संशोधन गर्नुपर्नेछ भनेर नेपाल भाषा व्यवस्थापन समिति लगायतको समितिहरूले र सम्बद्ध हाम्रा शिक्षकहरूले पनि भनेको हुनाले हामीले यो प्रस्ताव गरेका छौँ। यसमा यो तयारीको निमित्त एउटा पाठ्यक्रम पाठ्यपुस्तक परिमार्जन समिति गठन गर्नुपर्ने देखियो। त्यसमा हाम्रो शिक्षा तथा स्वास्थ्य समितिका संयोजकज्यूको संयोजकत्वमा 7 सदस्यीय समिति गठन गर्नको निमित्त यो निर्णयार्थ प्रस्तुत गरिएको छ।
प्रस्ताव पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 14 पनि राख्नु।
त्यस्तै प्रस्ताव नम्बर 14 मा काठमाडौँ महानगरपालिका नेपाल भाषा प्रशिक्षण व्यवस्था सम्बन्धी कार्यविधि 2077 को संशोधन गर्ने सम्बन्धमा छ। यसमा पनि समसामयिक संशोधनको लागि सैद्धान्तिक सहमतिको लागि यहाँ प्रस्ताव गरिएको छ।
प्रस्ताव नम्बर 15 मा रहेको चाहिँ रकम खण्डीकरण र यो अलिकति समय चाहिँ अध्ययनलाई अभाव भएको भएर यो चाहिँ समितिलाई नै निर्णय गर्न जिम्मा दिन पेश गर्न चाहन्छु।
सम्पदा विभाग सम्बन्धी भएकोले सबभन्दा पहिला मलाई अलिकति कन्फ्युज भएको 2080 81-82 को चाहिँ हामी बजेट बनाउँदै गर्दाखेरि विश्व सम्पदा सूची क्षेत्रभित्र पर्ने घर निर्माणको हकमा चाहिँ पहिला बजेट कपी पेश गर्दाखेरि चाहिँ 50% मिना हुने भन्ने उल्लेख थियो। त्यसपछि बजेट पास भयो र बजेट कपी आउँदाखेरि त्यसमा 50% होइन अब 0% पनि छैन भन्ने बेला खाली भएर आइयो त्यो। त्यसपछि विश्व सम्पदा सूचीभित्र पर्ने एकजना नक्सा घर धनीले नक्सा पास गर्न आउँदाखेरि उसले 100% तिर्नुपर्ने अवस्था देखियो त्यो। त्यसपछि त्यही निर्णयको हक सँगसँगै हामीले वडा नम्बर 5 को चाहिँ क्षेत्रलाई पनि विश्व सम्पदा सूचीमा राख्नलाई चाहिँ प्रक्रिया अगाडि बढाउने भन्ने निर्णयहरू केही छलफल भएको थियो। त्यही अनुसारले प्रक्रिया अगाडि बढ्यो र अनि त्यसपछि गएको चाहिँ अब 2 हप्ता 3 हप्ता अगाडिको एउटा सामाजिक एउटा चाहिँ समाचारमा चाहिँ मैले के पढ्न पाएँ भन्दाखेरि विभागकै अब भनाइलाई आधार मानेर विश्व सम्पदा सूचीभित्र पर्न साथै अब यो फलाना फलाना क्षेत्रका चाहिँ घरहरू निर्माण गर्दाखेरि 90% सम्म दस्तुर मिना पनि पाउने र अन्य विभिन्न सेवा सुविधाहरू पनि पाउने कुराहरू चाहिँ समाचारमा सुन्न पाइयो। त्यसरी यो के भएको हो, यो कि साँच्चै नै अब चाहिँ म अलि अचम्म चाहिँ के लाग्यो भने बजेट तर्जुमा समितिमा पनि बसेर बजेटको छलफलमा पनि बसेको र हामीलाई प्राप्त भएको मस्यौदा पनि हामीले चाहिँ अध्ययन गरेर हेर्दाखेरि 50% मसँग अहिले सायद के तपाईँहरूको पनि मस्यौदा हेर्नु होला, सबै हाम्रो नगरसभाको त्यहाँ त्यो बेला वितरण गरेका डकुमेन्ट पनि हेर्नु होला। प्रिन्ट मिस्टेक भएको भए प्रिन्ट मिस्टेक भएको हो भन्ने हिसाबले चाहिँ सहर विकास मन्त्रालयलाई विभागलाई हामीले भन्नु पर्यो 50% मिना दिने हिसाबले चाहिँ निर्देशन गर्नुपर्छ। होइन अस्ति समाचार अनुसारले भन्ने हो भने 90% मिना दिनुपर्छ भन्ने विभागलाई चाहिँ भन्नु पर्यो। म यहाँ सहर विकास विभागका चाहिँ कोही हुनुहुन्छ भए उहाँले यस विषयमा कस्तो प्रक्रिया अवलम्बन गरिराख्नु भएको छ त्यो एउटा स्पष्ट भयो भने होला, होइन भए चाहिँ यो मस्यौदा अनुसारको यदि जे हामीले चाहिँ बजेट पास गरेको हो, हामीलाई जे डकुमेन्ट चाहिँ त्यो बजेटमा उल्लेख गरेर दिएको हो त्यो अनुसारले हो भए चाहिँ त्यसमा प्रिन्ट मिस्टेक भएको भए प्रिन्ट मिस्टेक अनुसारको 50% चाहिँ उहाँले मिना पाउनुपर्छ भन्ने मेरो मान्यता हो। यस सम्बन्धमा के कस्तो भइ गइरहेको छ विभागीय प्रमुखले स्पष्ट पारिदिनुहुन्छ।
मैले आजको बोर्डबाट के निर्णय भएर भने त जवाब पठाउने नगर प्रमुख।
बोर्डमा प्रस्ताव नै आएको छैन, कसरी निर्णय गर्ने?
त्यही भनेको भर्खर हाम्रो प्रस्ताव राख्यो नि,
त्यो सूचना पनि खास पढ्नु त भयो, कार्यपालिकामा पढ्नुपर्ने सूचना हो त्यो।
अघि जुन पढ्नुभयो नि
होइन, मैले यो ठ्याक्क हिजो
त्यहाँ श्रीमान प्रमुखज्यू लेखाएर रहेछ भने त श्रीमान प्रमुखज्यूलाई नै दिनु पर्यो नि त।
होइन वातावरण विभागलाई ल्याएको।
कार्यपालिका काठमाडौँ महानगरपालिका भनेर लेखा भए पो कार्यपालिकामा पढ्ने हो त
अब यो त्यही भनेको मैले वातावरण विभागलाई आएको भयो, त्यस भएर मैले यो बोर्डमा जानकारी त गराउनु पर्यो।
कि के हो? मैले नबुझे हो।